दार्जीलिङको एक गैर सरकारी संस्था गौरी शंकर संस्थानले आइतबार सोम चिया बगान दोस्रो विभागको धनमानधुरामा मनोरञ्जनात्मक कार्यक्रमको साथमा आवश्यक मानिसहरूमा लुगाफाटा वितरण गरेको छ। यस अवसरमा संस्थानका कलाकारहरूले साङ्गीतिक कार्यक्रम प्रस्तुत गरिनुका साथै नाटक पनि मञ्चन गरेका थिए भने कार्यक्रममा स्थानीय सर्वसाधारणको विशेष उपस्थिति रहेको तथा आगामी दिनहरूमा दार्जीलिङका अन्य स्थानहरूमा पनि यस प्रकारको सेवाको कार्यहरू निरन्तर गरिरहने संस्थानका संस्थापक जोसन योन्जनले जानकारी गराएका छन्।
सबैलाई नमस्कार। म गौरी शंकर संस्थान दार्जिलिङ है, म जोसन योन्जन संस्थापक है। र हामीले यो सेवाको काम धेरै सालदेखि धेरै ठाउँ गाउँ कमान बस्तीमा गएर हामीले गरिरहेछौँ। मेडिकल क्याम्पदेखि लिएर हस्पिटलदेखि लिएर बिमारीहरूलाई सिलगढीतर्फ लानु है, अब बिमारीहरूलाई हस्पिटलमा कसै आफ्नो परिवार आएर हेर्दैन भने हामी गएर हेर्दैछौँ। यसमा हामीलाई खुसी हुन्छ, खुसी लाग्छ है। र पनि अझै अब भविष्यमा हामी अझै राम्रो राम्रो कामहरू गर्नेछौँ। पछि पछि अब मेडिकल क्याम्पहरू पनि हामी गर्नेछौँ है। र हाम्रो सम्पूर्ण सदस्यहरूप्रति पनि म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरू सेवाको भावना लिएर यसरी हामीसँग जोडिनु भयो, हातमा हात बटाउनु भयो है। म एउटा फाउन्डर भएर मैले मात्रै मेरो एनजिओ राम्रो हुन्छ अघि बढ्छ भन्ने छैन, उहाँहरूको साथमा साथ हातमा हातले आज म जुन एउटा गौरीशङ्करको नाम एउटा उज्जवल हुँदै जाँदैछ है। र अझै भविष्यमा अझै उज्जवल होस् यो, अझै यो के अरे नयाँ साल 2025मा झन् हामी अझै धेरै धेरै उन्नतिको कामहरू गर्न सकौँ है। र यो 2025को सबैप्रति मङ्गलमय शुभकामना, शुभेच्छा है। तपाईँको दिन एकदमै राम्रो होस्, यो वर्षभरि नै तपाईँहरूको सुखमय तपाईँहरूको जीवन बितोस् भन्ने मेरो तर्फबाट शुभकामना। नमस्कार।
हामी फेरि पनि तपाईँहरूसित जोडिएका छौँ अनि हाम्रो अर्गनाइजेसनको नाम गौरी शंकर संस्था। आज हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो जोसन योन्जन तामाङ। उहाँको द्वाराबाट धेरै थ्रुबाट हामीले काम गरिरहेको छौँ अनि यो संस्थाले धेरै राम्रो काम गरिरहेको छ अनि भविष्यमा पनि अझै गर्नेछौँ। अनि आफ्नो एउटा के भनौँ, एउटा समयलाई निकालेर हामी आफ्नो व्यस्तता हुँदा हुँदा पनि हामीले यो कुराहरू गर्न पाइरहेको छौँ। भगवान्लाई पनि हामीले धन्यवाद दिन्छौँ, परमेश्वरलाई धन्यवाद दिन्छौँ, जसले चाहिँ आज हामीलाई यो समयहरू दिनुभयो, यस्तो गर्ने हौसला दिनुभयो। अनि कहीँ न कहीँबाट हामीलाई परमेश्वरले नै हो जसले चाहिँ गर्दाखेरि चाहिँ हामीले यो कामहरू गर्न सकिरहेको छौँ। परमेश्वरलाई श्रेय दिन्छु, परमेश्वरलाई नै आदर गर्छु यो सम्पूर्ण कुराहरूको निम्ति। अनि यही भन्न चाहन्छु, आउँदो भविष्यको समयहरूमा पनि अझै युथ जागरुक होस् अनि यस्ता कुराहरूमा लागि परेको म देख्न चाहन्छु है। अनि म यही कुराहरूलाई भन्दछु। धन्यवाद छ सम्पूर्णलाई, फेरि पनि नमस्कार।